जस्तो अहिले बालेनमाथि चौतर्फी आक्रमण भइरहेको छ, तपाईँ पूर्व नगर प्रहरी बालेनको कमान्डर भएर पनि काम गरिसक्नु भएको अनुभव छ, अहिले यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
होइन, अब काठमाडौँको मेयर बालेन शाहप्रति चौतर्फी आक्रमण भयो भन्ने मलाई चाहिँ लाग्दैन। होइन, जुन एउटा व्यवस्थापनको पाटोमा अगाडि बढ्दा उहाँले सुझबुझ नपुर्याउँदा उब्जिएको समस्या हो।
हजुर
उहाँले यो 3 वर्षमा जे जति काम बाहिर गर्नुभयो त्यो प्रष्ट देखिएकै छ, त्यो जनताले प्रशंसा गरेको छ र म पनि त्यसको प्रशंसक हुँ।
हजुर हजुर
होइन, यो तपाईँहरूको मिडियामा पटक पटक भनेको छ, तर मेरो डे वानदेखिको खबरदारी के थियो मेयर साहबको भने भित्र आर्थिक अनुशासन छैन, भित्र चाहिँ ठिक ढङ्गले कार्यालयको व्यवस्थापकीय र कार्यालयले निर्धारण गरिएका कामहरू बाहिर देखाउने एउटा भयो, त्यो जनमत बटुल्ने भयो, तर भित्र चाहिँ आर्थिक अपचलनको खेती चाहिँ अत्याधिक भयो भन्ने कुरा महानगरकै प्रवक्ता नवीन मानन्दरज्यूबाट त्यो छताछुल्ल बाहिर आइसकेको छ।
हजुर हजुर हजुर।
त्यसमा मैले थप भन्नै परेन, उहाँले सबै कुरो ओकलिसक्नु भएको छ।
पछि यो जति पनि आवरणमा प्रश्नहरू उठिरहेछ एम्बुलेन्स खरिदमादेखि लिएर होइन, उनले चाहिँ प्रयोग गर्दै आएको गाडी लगायतका विषयहरूमा यो यथार्थ छ यसमा?
होइन, तपाईँलाई मैले भनिसकेँ त्यो त अनुसन्धान एउटा नागरिक आयोग गठन गरेर अनुसन्धान गरौँ न त। अरूलाई पुरानाहरूले भ्रष्टाचार गरे, व्यथिति गरे भन्ने काठमाडौँको मेयर साहबले आफैभित्र लागेका ती आरोपहरूमध्ये सरकारको प्रतिनिधि र उहाँको टिमको प्रतिनिधि र कर्मचारीको प्रतिनिधि, नागरिकको तर्फबाट प्रतिनिधि राखे दुध र पानी छुटिहाल्छ नि।
ओ तपाईँले भन्न खोज्नु भएको चाहिँ के, जस्तो गुरागाईलाई चाहिँ कारवाही गर्दाखेरि काम कारवाहीबाट वञ्चित गरिएको थियो, त्यस्तै नै मेयर बालेनलाई चाहिँ काम कारवाहीमा रोक लगाएर छानबिन गर्नुपर्ने हो?
हो, त्यो टोटल छानबिन गर्ने समितिले त आफै बयान लिन्छ, अधिकारयुक्त समिति गठन गरेपछि छानबिन गर्छ, दुध र पानी छुटिहाल्छ नि। दोषीको अनि मेयरको सचिवालय अथवा मेयर साहब एउटा चाहिँ सहसचिव तहको कर्मचारीलाई सार्वजनिक रूपमा भ्रष्टाचारी हो, भ्रष्टाचारी घोषणा गर्ने कानुनी वैधानिकता छ उहाँसँग, कानुनी अथोरिटी छ एउटा।
उहाँले त प्रमाणको आधारमा भन्नुभएको छ नि, त्यो नक्सा पास गरेको गुरागाईले देखिएन त।
अनि कहाँ छ प्रमाण? त्यो सार्वजनिक गरे पनि त। अनि उहाँले सही गरे चाहिँ देखिएन। अब त्यो पास गर्नुका पछाडि पनि उहाँले जिम्मा दिएका, कोही नक्सामा जिम्मा दिएका, कोही निर्माणमा जिम्मा दिएका, उहाँ आफैले नियुक्त गरेका सल्लाहकारहरूको साँठगाँठ चाहिँ के हो?
हजुर
त्यो बारे चाहिँ किन प्रश्न आउँदैन?
होइन, यो अहिले संचार जगत हजुर
अनि सुन्नुहोस् न, उहाँले नै गठन गरेको छानबिन समितिले गुरागाईले दोषी छन्, उनले भ्रष्टाचार गरे भन्न सकेन त।
निर्दोष पनि त भनेको छैन नि, छानबिन पुरा भएकै छैन त्यो अवस्थामा,
अनि निर्दोष भन्न सकेन भने भ्रष्टाचारी घोषणा गर्न मिल्यो? उहाँ कानुन हो, उहाँ आफै संविधान हो।
अख्तियारमा मुद्दा चलिरहेको छ उहाँ विरुद्ध।
अनि अख्तियारमा मुद्दा त उहाँको चाहिँ एम्बुलेन्स खरिदको विषयमा पनि मुद्दा पर्यो त, उहाँका सल्लाहकारहरूलाई अरू विषयमा पनि मुद्दा परेको छ त, उनीहरू पनि भ्रष्टाचारी हुन् भनेर बर्खास्त गर्नु पर्यो नि त, अनुसन्धानको दायरामा जान्छ।
होइन, यसरी टर्मिङ नमिलिसकेपछि प्रमुख प्रशासकीय अधिकृत र मेयर बीच सरकारले चाहिँ उनलाई अन्य ठाउँमा सरुवा गरेर अर्को प्रमुख प्रशासकीय अधिकृत ल्याउन चाहिँ आनाकानी किन गर्नु पर्यो?
होइन, अनि भोलि अर्को आउँदा पनि 3 महिनापछि उहाँको सेट सिक्वेन्स मिलेन भने अर्को पनि भ्रष्टाचारी होला, अनि सरकार मान्छे सरुवा गर्न बसिरहने हो
टर्मिङ नमिलेपछि त काम कारवाही रोक्ने कि उसलाई सहजीकरण गर्ने हो सरकारले?
होइन? अनि बालेन शाहज्यूले पनि आफ्नो चाहिँ टिमका मान्छेको इन्ट्रेस्ट पुरा भएन भनेर हरेक कार्यकारीलाई ताला लाउँदै भ्रष्टाचारी घोषणा गर्दै हिँड्ने हो त।
हजुर
एउटा युवा पढे लेखेको त्यत्तिको चाहिँ जनताले पनि एक्सेप्ट गरेको मेयर अनि ओह्रालो बाटो हिँड्ने हो। यो चाहिँ के हो भने होइन, अरिङ्गालले चिलेको अर्ना जस्तो भएर पनि हिँड्नु भएन क्या।
हजुर हजुर। जस्तो तपाईँ बौद्धिक वर्गहरू संसार जगतले पनि एउटा विषयलाई चाहिँ यसरी लुकाइरहेछ, जस्तो सीसीटीभी फुटेज बाहिरिएको थियो, वडा अध्यक्षहरू बोलिरहेको 5 करोड भ्रष्टाचार वा घुस अफर गरेको भन्ने छ। अब यसलाई चाहिँ कसरी चाहिँ बाहिर ल्याइरहेछ मुद्दालाई भने त्यो सार्वजनिक गर्नेलाई चाहिँ कारवाही गर्नु पर्यो, छानबिन समिति गठन गर्नु पर्यो। खासमा छानबिन समिति गठन गर्नु पर्यो त्यो भ्रष्टाचार कसले दिनलाई आग्रह गर्यो भयो कि नै त्यता होइन, तपाईँहरूले चाहिँ आफ्नालाई चाहिँ बचाउनलाई चाहिँ।
होइन, अब तपाईँले म मेरो कोही पनि आफ्नो छैन, भ्रष्टाचार मेरो लागि जीवनभर आफ्नो होइन।
हजुर
म व्यक्तिगत रूपमा मेरो आफ्नो ओहदा मर्यादा अथवा नागरिक हुँदा या पेसामै छँदा पनि घुसखोरी र भ्रष्टाचार विरुद्ध म निर्मम लडेको मान्छे हो।
हजुर
मलाई यसको वा त्यसको पक्षपोषण गर्नु छैन।
हजुर
भ्रष्टाचार यो मुलुकका निमित्त, जनताको निमित्त अभिशाप र अपराधजन्य कर्म हो, यसमा छुट हुनु हुँदैन।
र अघि तपाईँले भिडियोको कुरा गर्नुभयो, मैले पाएको सूचना अनुसार त्यो भिडियो उप जो जो त्यहाँ वडा अध्यक्षहरू बोल्नु भएको छ उहाँहरूले साइबर क्राइममा उजुरी दिनु पर्यो। अनि साइबर ब्युरोले छानबिन गर्छ, दुध र पानी छुट्टिहाल्छ। त्यही भिडियो पनि 3-4वटा भिडियो मिलाएर एडिट गरेर योजनाबद्ध त्यो IT सम्बन्धी राम्रो दखल राख्ने मान्छेले योजनाबद्ध यो उठेको घटनालाई ट्विस्ट गर्न निकालिएको भिडियो हो भन्ने मेरो बुझाइ छ, यदि म गलत भइनँ भने।
हजुर हजुर
अब त्यो भिडियो उप पनि सम्बन्धित सायद 29 26 वटाको अध्यक्ष खेम तिवारीज्यू बोल्नु भएको छ त्यहाँ, त्यो भिडियो विरुद्ध उहाँले साइबर क्राइमको उजुरी दिनु पर्यो।
हजुर हजुर
साइबरले खोज्छ, दुध र पानी निक्लिहाल्छ, यहाँ कसैले फन्डा गर्नु पर्दैन।
हजुर।
बाँकी कुरा नवीन मानन्दरज्यूले भनिसकिहाल्नु भएको छ, मैले थप बोल्नै परेन। मेरो कुरा अब त्यो एम्बुलेन्स खरिदको कुरा इन्भेस्टिगेसन गरे भयो नि त, छानबिन भयो त्यो। होइन,
अरू निकायहरू छ, सर्वोच्च उसमा छ, अख्तियार दुरुपयोग अनुसन्धानमा भइरहेको छ, तपाईँहरूले उठाउनु पर्ने चाहिँ किन पर्यो?
अनि त्यो विषय होइन, त्यो विषयको छानबिनको कुरा चाहिँ सुन्नु न, अधिकार प्राप्त संस्था छ भने अनि सरोज गुरागाई प्रमुख प्रशासकीय अधिकृतको विषयमा चाहिँ घोषणा गरिदिने अर्कै निकाय छ।
अधिकार प्राप्त संस्थाले चाहिँ छानबिन गरिरहेछ नि।
अख्तियारले छानबिन गरेर मुद्दा चलेपछि उहाँ स्वतः निलम्बन हुने हो। अनि कुतर्क गरेर लाइक र थम्बनेल फलानुसँग काम गर्दिनँ भनेर चाहिँ बुर्कुसी मारेर हिँड्ने, टाट्ना बाछो भदौमा छोड्या जस्तो गरेर
भनेपछि बालन चाहिँ असफल भयो नि यो
समन्वय गर्नु पर्यो उहाँले त्यो भित्र। अब सरोज गुरुगाईजीले त्यो फाइलमा सही गरेको कुरा पनि त्यसमा भित्र को को हुन् त, त्यो नक्साको जिम्मेवारी लिएर बसेका मान्छे को को हुन्?
हजुर
अनि त्यो चाहिँ उहाँको चाहिँ सिटी प्लानिङ कमिसनमा बसेका प्रमुखहरूको सेट सिक्वेन्समा त्यो नक्सा पास गर्ने, भित्र खेती हुने।
हजुर
अनि काठमाडौँ टावरको मात्रै यत्रो जोड दिएर भ्रष्टाचार भयो भन्ने कुरा आउनुको पछाडि कारण किन?
हजुर
त्यसो भए मैतीदेवी 29 वडामा पर्ने गोल्डन टावरको बारेमा किन विवाद आएन?
हजुर।
चाहिँ हिल्टन होटलको बारेमा किन विवाद आएन?
हिल्टन होटेल लगायतका
होइन, सेराटन होटलको बारेमा किन चाहिँ विवाद आएन त? त्यहाँ चाहिँ सेट मिल्दा त्यहाँ चाहिँ जय हुने, अनि त्यही काठमाडौँ टावर मात्रै किन आउने? त्यसो हुँदा
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका स्वकीय सचिवले चाहिँ अब त्यो काठमाडौँ टावर नै भत्काउने तयारी गरिरहेछौँ हामीले भनेर भन्नुभएको छ।
अब त्यो बाहिर भनेर वावाका लागि बोलेर भएन, दम भए गरेर देखाए भयो क्या। त्यही संस्था होइन, पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गत PPP अन्तर्गत त्यही संस्थाले सम्झौता गर्ने, अनि त्यही संस्था बगेर्न भैँसी चाहिँ दुहुन मिलेन भनेर डोजर लाउँछु भनेर फुइँ हाँक्ने भूपदेव शाह को हुन्?
नक्सा पास नगरेको पिपिसी होइन, हिजो तपाईँ बालेनको वाहवाही गर्ने व्यक्ति आज बालेनमाथि यति खनिनुपर्ने कारण यो परिस्थिति कसरी सिर्जित भयो?
यो तपाईँको सोच्ने तरिकाको दोष हो।
हजुर
बालेनले 5वटा काम गर्नु भएको छ अहिले नै, अहिले भर्खर बोल्दा बोल्दै पनि स्याबास बालेनजी यो अभियान नरोक्नुहोस् भन्ने मान्छे पनि मै हो।
हजुर
तर बाहिर केही 5-7वटा काम राम्रो गरेर भित्र चाहिँ करोडौँको खेती गर्ने छुट त बालेनजीलाई पनि छैन।
हजुर।
मेरो कुरा त्यति हो क्या।
त्यो बालेनले चाहिँ त्यो गरिरहेछन् भन्ने तपाईँको आरोप हो।
अनि बालेनजी यो सबै कुरा देख्नुहुन्छ, प्रधानमन्त्रीले भ्रष्टाचार गरे देख्नुहुन्छ, सिंहदरबार आगो लाउने तागत पनि उहाँसँग छ होइन, टुकुचामा गाड्ने पनि तागत उहाँसँग छ भने उहाँले नियुक्त गरेका मान्छेले कमिसनको खेती गरेको चाहिँ नदेख्ने आँखा कस्तो हो बालेनजीको? मेरो प्रश्न यति मात्रै हो। म बालेनको विरोधी होइन। बालेनले सडक व्यवस्थापन राम्रो गर्नु भएको छ, सहरी सौन्दर्यकरण पनि राम्रो गर्नु भएको छ, बजार नियन्त्रणको कुरामा पनि राम्रो गर्नु भएको छ एकातिरबाट हेर्दा।
हजुर हजुर। अब बालेनका कमान्डर भनेर चिनिने नगर प्रहरीहरू जुनको मुख्य व्यक्ति कमान्डर राजु पाण्डेमाथि अहिले चाहिँ उनलाई छानबिन गर्नुपर्छ, निलम्बन गर्नुपर्छ भन्ने प्रश्नहरू उठिरहेको छ। सरोज गुरागाईकै प्रकरणमा चाहिँ उनलाई कार्यालयमा प्रवेश गर्न रोक लगाउने मुख्य व्यक्ति भनेको राजु पाण्डे हुन्। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? तपाईँको आफ्नै हाकिम पनि पहिला पूर्व हाकिम,
अब यो के हो भने उहाँ कानुनले तोकेको बाटोमा उहाँ नहिँडेर समस्या आएको हो होइन।
उहाँले त अब काठमाडौँ महानगरपालिका मेयरको निर्देशनमा गर्नुभयो हो नि, उहाँ त कर्मचारी हो।
यस्तो नि त, मेयर साहबलाई पनि कानुनले निश्चित अधिकार तोकेको छ, आदेश मान्ने हो।
हजुर
अनि मेयर साहबलाई कर्मचारीलाई अफिस आउन नदे, ताला लगा, बाटामा गएर भाटो तेर्स्या, तगारो हाल, गाडीमा हुइक लगा भन्ने कानुनमा छ? त्यो अधिकार छ? छैन नि त। प्रमुख प्रशासकीय अधिकृत भनेको टोटल महानगरको प्रशासनको प्रमुख चिफ हो, अनि राजु पाण्डेजीको पनि प्रमुख हाकिम हो।
हजुर
अनि उहाँलाई कार्यालयमा आउन दिन्न भन्ने कुन कानुनको दफा धारा होइन, स्थानीय चाहिँ ऐन अन्तर्गत, स्थानीय चाहिँ सञ्चालन ऐन अन्तर्गत कुन धारा अन्तर्गत उहाँले कार्यकारीलाई तगारो हाल्नु भएको त्यो कुरा कहीँ उल्लेख छ? त्यो ऐनमा व्यवस्था छ? छैन नि। हो, त्यो अराजकता हो।
कार्यकारी प्रमुखले नै निर्देशन दिने अरे।
मौखिक आदेशले हुन्छ भने ऐनले एकातिर कार्यकारीका पनि अधिकार ऐनले तोकेको छ, मेयरका अधिकार पनि ऐनले तोकेको छ, उपमेयरका अधिकार पनि ऐनले तोकेको छ।
हजुर
त्यो अधिकारभित्रको पो आदेश दिनु पर्यो त। कर्मचारीलाई भ्रष्टाचार घोषणा गर्ने ऐनले आदेश दिएको छ, बोलेको छ?
हजुर। तर अहिले एउटा सामाजिक सञ्जालमा भिडियो भाइरल भइरहेको छ, नगर प्रहरीले चाहिँ कबाडी व्यवसायीको साइकल लछार पछार गरिरहेको ऊ इन्सपेक्टरलाई कारवाही गरेका छन् राजु पाण्डेले। यसलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, इन्सपेक्टरलाई कारवाही गरेको कुरा पनि बुझ्दिनँ म, उहाँलाई कार्यालय फिर्ता बोलाएको भन्ने अर्थमा बुझेको छु मैले, किनभने कारवाही गर्ने त्यो आधारै होइन। पहिलो कुरो त त्यो आदेश बिना गरिएन। अब आदेश एसएसपी भन्दा तलको मान्छेले त्यो आदेश दिन सकेन। अब कानुन त के हो भने एउटा व्यवसायीलाई जहाँसुकै लछार पछार गर्दै बाटो हिँडेको मान्छेलाई थुन्ने कहीँ कानुनमा व्यवस्था छैन। त्यो
त्यो होइन, कबाडी व्यवसायीलाई त वर्जित गरिएको छ नि काठमाडौँ महानगरभित्र।
हो, त्यही कुरा चाहिँ हो, त्यही कुरा जो नगर प्रहरी अधिकृत होइन शम्भु विष्ट को कमान्डमा रहेको टिम सहित उहाँसहित त्यो काममा लागेको देखियो।
त्यो वर्जित गरेको कार्य क्रियाकलाप गरेको व्यक्तिलाई त नगर प्रहरीले नियन्त्रण लिनु पाउँदैन। हजुर हजुर
ऊ बाटो हिँडिराखेको एउटा कौवाडी सङ्कलक अथवा त्यसलाई व्यवसायी भनौँ होइन, त्यो व्यवसायीलाई त्यसरी धरपकड गर्नुपर्ने कानुनी व्यवस्थै छैन त, त्यो गर्नै पाइँदैन।
हजुर।
अनि कोही व्यवसायी बाटो हिँड्दा अनि नगर प्रहरीलाई मन परेन भने भरमा त
वर्जित गरेका क्रियाकलाप गरिरहेको अवस्थामा नियन्त्रणमा ल्याए हो।
झ्याइकुटी होइन झ्याइकुटी गर्न पाइन्न, यो सोह्रै आना गलत भयो। तर त्यो काम ती नगर प्रहरी अधिकृत शम्भु विष्टले माथिल्लो च्यानलको आदेश बेगर गर्दै गरेनन्, त्यसकारण आदेश दिने जिम्मेवार हुनु पर्दैन।
तपाईँ यसै ठोकुवा दिएर बोलिरहनु भएको छ, सम्पर्क भयो क्या शम्भु विष्टसँग तपाईँको?
होइन, मेरो सम्पर्क कसैसँग पनि छैन, मलाई सम्पर्कै गर्नु पनि छैन, सिधा व्यवहारमा हेर्दा बुझिन्छ।
हजुर
त्यो आदेश बेगर भएको काम हुँदै होइन। एउटा अधिकृतले आदेश बेगर त्यो काम गर्दैन, उसको मनोज्ञानले गर्ने होइन।
हजुर
एउटा प्रहरी कर्मचारीले पनि तोकेको आदेशभन्दा बाहिर गएर काम गर्दैन, त्यो आदेश बेगर भएको काम होइन।
हजुर।
अनि कानुन विपरीत आदेश दिने चाहिँ जवाफदेही हुनु पर्दैन। एसपी हो या एसएसपी हो, जसले आदेश दियो ऊ जवाफदेही, ऊ चाहिँ गुमराहमा पर्ने।
हो, तल्लो दर्जाकालाई चाहिँ कारबाही होइन, माथिल्लो दर्जाको आदेश दिनेलाई चाहिँ कारबाही हुनु पर्यो।
त्यसकारण हो माथिल्लो दर्जाको मान्छेले आदेश दियो, त्यो आदेश शम्भु विष्टले कार्यान्वयन गरेका हुन्। अब समाउन गएपछि एउटा व्यवसायी ऊ त निर्दोष छ नि त, ऊ कौवाडी सङ्कलनका लागि हिँडो, व्यवसायी जीविकोपार्जनका लागि हिँडो, बाटामा झ्याइकुटी पार्न त आदेश बेगर भएको होइन।
हजुर।
त्यसकारण उसले आफ्नो सम्पत्ति सुरक्षा गर्न हर तरहको बल लगायो।
त कोही मकै पोलिरहेकोहरूलाई लछार पछार गरेको देखिन्छ कहिले काहीँ, कहिले चाहिँ तपाईँको कबाडी व्यवसायीहरूलाई होइन, सामान्य व्यक्तिहरूलाई चाहिँ सामानहरू खोसेको, उनीहरूको साइकलहरू लगायतका विषयहरू खोसेका भिडियोहरू क्लिपहरू हामीले देख्न पाउँछौँ। खासमा यसमा चाहिँ के मेयरकै कमान्ड हुन्छ कि नगर प्रहरीको प्रमुखको कमान्ड हुन्छ कि त उहाँहरूले आफ्नो खुसीले गर्ने हो? त्यो खासमा के हुन्छ, कमान्ड चाहिँ कसको हुन्छ?
कुनै पनि कर्मचारीले खुसीले आफ्नो स्वेच्छाले होइन, आफूलाई मन लागेर आफूलाई सनक चढेर काम गर्दैन।
हजुर
पहिलो कुरो कानुनले वर्गीकरण गरेका तह छन्, पदाधिकारी छन्, विभाग छन्, शाखा छन्।
हजुर
अब त्यो क्षेत्रमा शाखा अधिकृत प्रमुख हुन सक्ने भयो होइन, 8 तह 9 तह 10 तहको होइन। जस्तो नगर प्रहरीको प्रमुख कमान्डर भनेको एसएसपी राजुनाथ पाण्डे ज्यू नै हुनुहुन्छ, उहाँको आदेशमा एसपी पनि चल्ने हो होइन, डिएसपी पनि चल्ने हो, मातहतका त्यही अनुसार चल्ने हो
हजुर। नै मेरो सिधा प्रश्न चाहिँ त्यो साइकल लछार पछार खोसेको आरोप चाहिँ के अरे त्यसको जवाफदेही चाहिँ बालेन शाहलाई गराउन मिल्छ कि मिल्दैन?
होइन। अब त्यो मेयरलाई जोड्न आवश्यक छैन, जो मेयरलाई सहयोग गर्न भनेर उद्वेलित भएर हिँडेका प्रमुख कमान्डरहरूको आदेशले हो यस्तै कामले मेयरलाई असफल बनाउँदैछ। त्यो सुझबुझ र त्यो विधिभित्र बसेर चेन अफ कमान्डलाई चाहिँ परिचालन गर्न नसकेको चाहिँ देख्छु मैले।
जस्तो अब बालेनको 3 वर्ष, करिब 3 वर्ष हुने अवधि छ, यो 3 वर्षको कार्यकाल हेर्दाखेरि तपाईँले चाहिँ कस्तो देख्नुहुन्छ, सफल, असफल, मध्यम?
होइन, बाह्य महानगरलाई सुशासनयुक्त ढङ्गले बाहिरबाट क्या, बाहिर जो नगर प्रहरी परिचालन गरेर गरिएका काम यी एब्सोल्युटली राम्रा छन् होइन, सडकलाई व्यवस्थित गर्ने, सहरलाई खुल्ला राख्ने।
हजुर
तर अब तर्का लागि गर्ने हो भने सहरी विपन्न वर्गका गरिबहरूको जीविकोपार्जनको व्यवस्था बारे पनि त महानगरले सोच्नु पर्थ्यो। त्यहाँनिर कमजोरी देख्छु।
हजुर,
अरू बाहिर झटक्क हेर्दाखेरि राम्रो काम गर्न गरेको देखिन्छ, तर भित्र चाहिँ बाहिरको झटारोले जनमत बटुल्ने, भित्र चाहिँ करोडौँको कमिसन खेती गर्ने तरिकासँग मेरो असहमति हो।
भनेपछि बालेन त्यता लागेको भन्ने तपाईँलाई चाहिँ लाग्छ उहाँका सचिवालय लगायतका विषयहरू,
अब होइन, उहाँ आफै लाग्नुभयो कि लाग्नु भएन, तर जुन कुराहरू विवादास्पद भएर बाहिर आएका छन् त्यो कुरालाई चाहिँ ढाकछोप गर्न, अर्को प्रपोगन्डा गर्नतिर उहाँ उद्धत हुनु, त्यो भित्र गहिरिएर नहेर्नु चाहिँ उहाँको कमजोरी हो।
जस्तो स्थानीय तह र सङ्घीय सरकारको समन्वयलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, अब सरकारले आफ्नो तहबाट सरकारले गर्ने, स्थानीय सरकार आफैमा सरकार हो, महानगर क्षेत्रभित्र कानुनले निर्दिष्ट गरेका काम उहाँले गर्ने हो, मेयर साहबले त्यसलाई कार्यान्वयन गर्ने हो, होइन? केन्द्र सरकारले आफ्नो ठाउँमा गर्ने हो, प्रदेश सरकारले आफ्नो ठाउँमा गर्ने हो र त्यो कामको सिलसिलामा समन्वय गर्न बढी भूमिका त मेयर साहबको एक्टिभ देखिनु पर्थ्यो।
जस्तो ढोका नै फुटाएर प्रमुख प्रशासकीय अधिकृतलाई भित्र पसल्नुलाई चाहिँ कसरी लिनु भएको छ? यो सामान्य प्रक्रिया हो,
होइन, अब त्यो कर्मचारी, अब त्यो चाहिँ अलिकति कर्मचारीको आक्रोशसँग सम्बन्धित छ। 3-3 महिनादेखि त्यो आधारभूत वर्गका कर्मचारीले तलब नपाउँदा कर्मचारी एक ढङ्गले बुस भए, त्यसलाई राजनीतिक प्रतिनिधिहरू अथवा वडा अध्यक्षज्यूहरूले त्यो गुनासोलाई सम्बोधन गर्नुभयो। अब कार्यकारी केन्द्र सरकारबाट नजाने होइन, अनि अब 6-6 महिनामा कार्यकारी फेरिरहने पनि हुन्न। त्यसो हुँदाखेरि तलब खानका निमित्त कर्मचारी र राजनीतिक दलका प्रतिनिधि भनौँ न वडा अध्यक्षज्यूहरू सहित अब कार्यालय खोलिदिया भए त्यो फुटाउनै पर्दैन थियो। अनि साँचो लिएर बस्न मिल्छ भने एउटा कर्मचारीलाई हाजिरै गराउँदिन भन्न मिल्छ? हो, समस्या त यहाँ हो नि त।
निर्देशन आएपछि त मिल्नु पर्यो नि त।
अनि तलब खाने वातावरण भयो, अहिले विवाद पनि छैन। अब त्यो मिलाउने त आफू पनि बोल्नु पर्यो नि, अनि धम्क्याएर मात्रै हुन्छ। अनि राजनीतिमा अलिकति बलियोले कमजोरलाई पेल्छ, भएको त्यही हो।
हजुर, जस्तो अब मेयर र उपमेयर सुनिता डङ्गोल र बालेन शाहको टर्मिङ चाहिँ मिलिरहेको अवस्था थियो, अहिले चाहिँ बिग्रिया हो
होइन, समस्या त्यही कर्मचारीले 3-3 महिनासम्म तलब नपाउने, एउटा कुचो लाउने, एउटा कार्यालय सहयोगी, एउटा खरदार सुब्बा, सबैसँग आलिसान हुन्न नि त। 3-3 महिना पसलमा दिनु पर्यो, बालबच्चा पढाउनु पर्यो, फी तिर्नु पर्यो, भात खानु पर्यो, होइन? माथिल्ला उपल्ला मान्छेहरूलाई त पुग्ला। जस्तो एसएसपी राजुनाथ पाण्डेजीले म त वर्ष दिन तलब नपाए पनि बाँच्छु भन्ने कुरा र एउटा कार्यालय सहयोगी एउटा सफाइको कर्मचारीसँग त तुलना मिल्दैन नि त। उहाँलाई त अनसिन बाटोबाट पनि आउला, त्यही भएर भन्नुभयो होला।
होइन त्यो।
नभए एउटा कर्मचारी एक महिना तलब डिले हुँदा उसको परिवारमा समस्या हुन्छ।
ल अब अन्त्यमा चाहिँ तपाईँले बालेनलाई दिनुपर्ने सुझाव चाहिँ के दिन चाहनुहुन्छ?
होइन, अब मेयर साहबलाई मेरो सुझाव के हो भने एकदम ठन्डा दिमागले समन्वय युक्त भूमिकाले महानगरलाई लिड गरेर जानुहोस्।
हजुर
त्यसैले महानगरको स्वस्थ जीवन सुशासनको बाटोतिर लैजान्छ। द्वन्द्व बढाउने कुराले महानगरलाई अझै क्षति गर्छ र मेयर साहबकै छविमा अर्को खतरा जन्मिँदै जान्छ, भनेको विरोधको पङ्क्ति चाहिँ बढ्दै जान्छ। उहाँले जुन क्रेज कमाउनु भएको छ त्यो दिनानुदिन ओह्रालो जान्छ। यसमा मेयर साहब सचेत हुनुहोस्।
हजुर, मैले अन्तिम भने तर एउटा फेरि प्रश्न जोडेँ, जस्तो बालेन शाहले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई पठाइएको पत्र जुन जरिवाना पत्र थियो, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
त्यो राजनीतिक ढङ्गको त्यो योजना हो।
हजुर,
उहाँलाई सल्लाह दिने टिमले कसरी दियो, उहाँलाई त्यसमा फसाइयो हो, त्यो एउटा फन्डा झिक्नलाई यी तमाम विषयहरू चाहिँ डाइभर्ट गर्नलाई गरिएको कारबाही हो।
सस्तो लोकप्रियताको लागि चाहिँ।
म चाहिँ राजनीतिक रूपमा बुझ्छु। उहाँमाथि राजनीतिक ढङ्गले शङ्का गरिरहँदा उहाँ चाहिँ राजावादी पनि होइन भन्ने पुष्ट्याइ गर्नका निमित्त त्यो उहाँको टिमले कस्तो सल्लाह दियो त्यसलाई चाहिँ मेयर साहब फस्नुभयो। किनभने कार्यक्रम गर्छ एउटाले अनि निर्मल निवासमा चिठी काटेर हुन्छ, त्यो चाहिँ गलत कदम हो।
हस्, समय समाजलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।